म आज जापानको अहिलेसम्मकै भाइरल चिज केक भन्दा पनि मिठो चिज खानेछु, त्यो पनि जम्मा 500 येनमा। राति भए पनि बाबालाई हेल्प गर्न म रेस्टुरेन्ट आएको थिएँ। कस्टमरहरू चाहिँ सबै घर गइसकेका रहेछन्, त्यसैले सबै भाँडाहरू पालै पालो उठाएँ अनि टेबलहरू पनि मजाले साफ गरेर मलाई माझ्नु थियो भाँडा। सबै भाँडाहरू मिसिनमा हालिदिएँ। बाबा सलाद बनाउँदै हुनुहुन्थ्यो, तर म खाँदै थिएँ मलाई मनपर्ने मेरो फेभरेट जिन्जर जुस। रेस्टुरेन्ट आएँ भने म यो जुस त जहिले खान्छु खान्छु। आज लास्टै ठुलो बरफ परेको भए पनि सेल चाहिँ राम्रै भएको थियो। मैले मेरो आजको स्यालेरी पनि पाएँ, जुन लिएर म सिधै आएँ 7-Eleven। 200को तीनवटा आउने यो दही अनि यो भ्यानिला आइसक्रिम किनेर म आएँ घर। मैले मम्मीलाई पनि खान उठाएको।
मम्मी आइसक्रिम
मम्मीले चाहिँ नखाने रे। यसमा तीनवटा प्याकेट हुन्छ। यो यत्तिकै खाँदा पनि यसको टेस्ट एकदमै मिठो। अनि झन् मिठो बनाउन अघि किनेको यो भ्यानिला आइसक्रिम यसमा मजाले मिक्स गरेपछि यसको टेस्ट एकदमै मिठो हुन्छ। पुरै जमेको भन्दा पनि हल्का पग्लेको आइसक्रिम हाल्यो भने यो खान पनि मजा आउँछ। यो कम्बिनेसन मैले धेरै पहिला ट्विटरमा हेरेको थिएँ, आज बल्ल ट्राई गरेँ। तपाईँहरूले पनि यो चिज एकचोटि अवश्य ट्राई गर्नुहोला। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु। आजको लागि यति नै, बाई बाई।